ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विषय र श्रृङ्खलामा मैले सपना सम्बन्धीको विषयलाई लिएर तपाईमा उपस्थित भएको छु र यदि तपाईले सपनामा आफ्नै श्रीमतीलाई देख्नुहुन्छ भने यस सम्बन्धी 15 सपनाको रहस्य तपाईको माझ लिएर उपस्थित भइसकेको छु। एक विवाहित व्यक्ति वैवाहिक जीवनमा सुख शान्ति समृद्धि चाहन्छ र पत्नी प्रेम चाहन्छ र पत्नीसँगको खुब प्रेम गर्न चाहन्छ र बीचमा मधुरता, इष्टमित्रप्रतिको सुख समृद्धि आदि कुराहरू लिएर दिनभर थाकिएको व्यक्ति पनि जब घर जान्छ उसलाई तनावबाट मुक्ति प्राप्त मिल्छ। यदि श्रीमतीको साथ सहयोग माया प्रेम भए र पत्नी या श्रीमती आफ्नो जीवनसाथी, सुख दुःखको साथी र पति अनि पत्नीको बीचमा एक दुनियाँ बस्छ भने आज म यसै विषयलाई लिएर तपाईमा उपस्थित भएको छु। कुनै पनि व्यक्तिले सपनामा आफ्नो पत्नीलाई देख्छ भने कोही मानिसले आफ्नो श्रीमतीलाई डिभोर्स भएको देख्छ, मृत्यु भएको देख्छ, बिमार भएको देख्छ र माया गरेको देख्छ, बेफाइ भएको देख्छ र कई सपनाहरूका बारेमा म तपाईमाझ लिएर उपस्थित भएको छु। र पहिला तपाईले यदि धेरै ज्यादातर निदमा आउने सपनाहरू हाम्रो मनको स्थिति दर्शाउँछ, मनोविश्लेषण र विभिन्न कुराहरू, सोच विचार, दुनियाँमा हरेक कुराहरू प्राप्त हुने गर्छन्। सपनाका केही कुराहरू छन् जुन हामी सोच्दै नसोचेका, कल्पनै नगरेका कुराहरू। र दर्शकबिन, यदि सपनामा आफ्नो श्रीमतीलाई देखेको कुरा गर्ने हो भने यसले कस्तो जीवनतिर दर्शाउँछ भन्ने कुराहरू हो। र यदि सपनामा पत्नी श्रीमती देख्नुको बारेमा जान्ने इच्छुक हुनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। र दर्शकबिन, यदि सपनामा कुनै पनि व्यक्तिले आफ्नो श्रीमतीलाई देख्छ भने यो थोरै चिन्ताको, परेशानीको समय मानिन्छ। आफ्नो पत्नीलाई श्रीमतीलाई देख्नु शुभ पनि मानिन्छ र यही आफ्नो पत्नीसँग जोडिएका केही सपनाहरू अशुभ पनि हुन् र तपाईको यसले अलिकति नराम्रो समय बताउँछ। कुनै पनि व्यक्तिले सपनामा कोही व्यक्ति आफ्नो श्रीमतीलाई देख्छ भने यो शुभ हो, तर यो दाम्पत्य सुखमा वृद्धि पनि हुन्छ, सूचक पनि हो र वैवाहिक जीवनमा मधुरता सम्बन्ध दर्शाउँछ। तपाईको वैवाहिक जीवनमा प्रेम बढाउँछ, जीवनसाथीसँग प्रेम गराउँछ र तपाईको साथमा कुनै आफ्नो श्रीमती सम्बन्ध राम्रो छैन र यदि तपाई आफ्नो पत्नीलाई सपनामा देख्नुहुन्छ भने यसको मतलब आउनेवाला समय तपाईको पत्नीको या श्रीमतीको सम्बन्ध राम्रो भएर जान्छ र दुईटा बीच प्रेम भावना बढ्छ। यस तरहका अगर कुनै पनि व्यक्तिले आफ्नो श्रीमतीको साथ स्वयं सुतेको देख्छ भने यो सपना अत्यन्त आफ्नो साथ सुतेको सपना देख्नु, बीच प्रेम बढ्ने र आफ्नो प्रेम सम्बन्ध मिठास छाउनु यसले संकेत गर्दछ। हर तरहको कुनै पनि तर्फबाट आफ्नो श्रीमतीलाई देख्नु एउटा राम्रो सकुन र राम्रो पनि हो देखियो भने यो सपनामा व्यक्तिलाई पति पत्नीसँग मन मिल्छ र आफ्नो पत्नीको आफ्नो कुनै पनि श्रीमतीको बीचमा मधुरता छाउँछ। अगर कुनै व्यक्तिले सपनामा एउटा राम्रो सम्बन्ध भएको देख्यो भने यो शुभ हो, यो सम्बन्ध अझ मधुर हुँदै जान्छ। दर्शकबिन, यदि कुनै व्यक्तिले यस्तो झुठो कुरा गरेको देख्यो सपनामा, त्यो व्यक्ति सपनामा आफ्नो श्रीमतीलाई देख्यो भने र ऊबाट धोका हुन सक्छ। बालविक कुनै कुराहरू आफ्नो पत्नीलाई देखाइदियो भने पनि त्यो अशुभ हो र सपनामा कुनै पनि व्यक्तिले अशुभको कुरा दर्शाउँछ। आफ्नो श्रीमतीलाई कुनै तलाक दिएको, डिभोर्स गरेको सपना देख्यो भने त्यो सम्बन्धी कुनै आफ्नो जीवनमा यो अशुभ सपना हो। यसले तपाईको चाहे पुरुष होस् या कुनै पनि स्त्री होस्, यानि पति देखे या पत्नी देखे दुवै अशुभ मानिन्छ र तलाक या डिभोर्स देख्नु दाम्पत्य जीवनमा पति पत्नी बीचमा एउटा फाटो आउनु र लडाइँ झगडा हुनु हो। कुनै पनि व्यक्तिले सपनामा आएको सम्झन्छ, बुझ्छ र आफ्नो पत्नीलाई या श्रीमतीलाई आफ्नो इष्टलाई देख्छ भने यो कठिनाइको सामना गर्नुपर्छ र दुईटै बीच केही टाढा हुने देखिन्छ।
र सपनामा कुनै पनि आफ्नो प्रेम जीवन बिग्रेको देख्छ भने त्यो झनै जटिल समस्या बन्न सक्छ। सपनामा विवाहित व्यक्तिले कुनै पनि तरहको शुभ भएको देखिएन भने, अगर कुनै पुरुषले सपना देखे पनि उसको आफ्नो प्रेमिकालाई तलाक भएको, डिभोर्स भएको सपना देख्यो भने आफ्नो प्रेमिकाको सम्बन्धमा खराब सम्बन्ध हो र त्यो सम्बन्ध टुट्छ, बीचमा प्रेम बिग्रन सक्छ। पत्नीलाई आफ्नो श्रीमतीलाई डिभोर्स गरेको सपना देख्यो भने हिसाब शुभ हुँदैन र नराम्रो समय हो भन्ने बुझ्नुपर्छ। र पोस्ट या तपाईलाई यहाँ बताएअनुसार केही नराम्रो सपनाबाट छुटकारा पनि मिल्न सक्छ। कुनै आफ्नो श्रीमतीसँग घुम्ने सपना देख्यो भने त्यो व्यक्तिको जीवनमा कुनै पनि बगैँचामा खुल्ला स्थानमा घुमिरहेको छ भने, त्यस्तो बगैँचामा खुल्ला स्थानमा छ भने त्यसलाई साथमा घुमेको देखियो भने यो शुभ सपना हो र यसले पति पत्नीसँगको मन मिल्ने, प्रेम भावना बढ्ने सपना हो र आफ्नो जीवनमा यसले अत्यन्त सुख प्रेमको जागृत गराउँछ। यस्तो सपना अक्सर आउने नै गर्छन् र आफ्नो श्रीमती सम्बन्धको सम्बन्धी राम्रो मान्छ। र कई बार सपनामा पति पत्नीको साथ झगडा भएको देखियो भने यो व्यवहार ठिक होइन र यो सपना राम्रो होइन। पत्नीसँग प्रेम हुन्छ तर दुईटाको मन एक दुसराप्रति फरक हुन जान्छ। र दर्शकबिन, यदि कुनै पनि सपनामा यदि अगर कुनै पुरुषले कुनै स्त्रीलाई विवाह भएको र वह आफ्नो सपनामा शव यात्रा देख्यो भने वैवाहिक जीवनको लागि ऊ हिसाबसँग जोड्ने भने ठिक हुँदैन। वैवाहिक जीवनमा सपना देख्नु आउने समयमा पति पत्नी बीच झगडा हुनु र नराम्रो सपना पनि हो। र दर्शकबिन, यदि सपनामा पत्नी आफ्नो श्रीमती बिरामी भएको अर्थ र मतलब कुनै पनि व्यक्तिले यस्तो सपना देख्यो भने आफ्नो श्रीमती बिरामी भएको देखियो भने शास्त्र अनुसार यो सपना राम्रो मानिन्छ। पत्नी बिमार भएको सपना देख्नुको अर्थ सबै चिन्ता परेशानीबाट मुक्तिको योग मानिन्छ। जीवनमा कुनै पनि छुटकारा हुन सक्छ र आफ्नो पत्नी साँच्चै बिरामी छन् भने पनि बिरामी देखियो भने पत्नीको स्वास्थ्य ठिक हुन्छ र खुसी प्राप्त हुन्छ, एउटा राम्रो संकेत हो। वहीं मनोविज्ञान अनुसार मुताबिक पत्नीको बिमार भएको देख्नु, श्रीमती बिरामी भएको देख्नु यो स्वास्थ्य बिग्रन सक्नेबाट पनि जोगिन सक्छ, कष्टबाट मुक्ति मिल्छ भने यदि आफ्नो पत्नीलाई श्रीमतीलाई बिरामी भएको व्यक्तिको यानि पतिको दुर्भाग्य सामना गर्नुपर्छ र त्यस्तै समस्या पनि आउन सक्छन्, समस्या उठाउनुपर्छ। र कुनै पनि व्यक्तिले सपनामा यदि आफ्नो श्रीमतीको मृत्यु भएको देख्यो भने, सपनामा स्वयं पत्नीको मृत्यु देख्यो भने यो अशुभ मानिन्छ। र कुनै पनि मृत्यु देख्नु स्वास्थ्यमा केही हानिकारक हुन सक्छ र त्यसपछि यो एउटा नराम्रो पनि हो। पत्नी बिमारबाट चलिरहेको छ भने केही बिग्रन सक्ने यो नराम्रो मानिन्छ। त्यस्तै मृत्यु देख्नु र अघिल्लो दिन सुन्नु यो मृत्यु हुने संकेत हो र एक दुसराप्रति नराम्रो असर पर्छ। आफ्नो श्रीमतीको लास देख्नु भनेको यो तपाईको जीवनमा मरेको देख्नु भनेको, शरीरमा एनी डेड बडी देख्नु भनेको यो अशुभ मानिन्छ, त्यसलाई पनि राम्रो मानिँदैन, अशुभ हो, बिमार हुने संकेत हो। आफ्नो श्रीमतीलाई माया गर्नु, अगर कुनै मानिसले सपनामा माया गरेको देखियो भने या सम्भोग गरेको देखियो भने यो एउटा राम्रो सपना हो। सपनामा बीचमा प्रेम बढ्छ, आपसी पति पत्नी बीच धेरै समय राम्रो चल्छ। सपनामा यस्तो सपना देखियो भने यो आफूभित्र एउटा काम वासनाको जागृत हुने योग पनि मानिन्छ। पत्नीसँगको बेवफाई देख्यो भने कुनै पनि व्यक्तिले धोका हुने र त्यसपछि असफल हुने, वैवाहिक जीवनमा समस्याहरू आउने, पत्नीमा या श्रीमतीमा आफूबाट केही शङ्कापद कुराहरू हुने, धोका हुन सक्ने, नराम्रो आदि योग मानिन्छ। सपनालाई लिएर अर्थहरू यस्ता धेरै कुराहरू रहेका छन्। नजिकका व्यक्तिहरूसँग समाधान रहनुपर्ने चेतावनीहरूका संकेत हुन सक्छन् र यी सोच विचार गर्नुपर्दछ। आफ्नो श्रीमतीसँग झगडा हुनु, मारपिट हुनु, झगडा हुनु यस्ता सपना देखियो भने सपना राम्रो मानिँदैन। यसले पति पत्नी बीचको सम्बन्धलाई टाढा बनाउँछ। नराम्रो सपना कुनै पनि निराश हात लाग्न सक्छ, राम्रो मानिँदैन, वाद विवादमा अझै फस्न सकिन्छ, मुद्दा मामिला चल्न सक्छ। कुनै पनि व्यक्तिसँग साथमा भागेको देखियो भने, यो भागेको सपना देखियो भने सपना राम्रो होइन। यसले पनि दाम्पत्य सुखमा नोक्सान, हानि, धन सम्पत्ति चोरी, भय, वाद विवाद, मुद्दा मामिला अशुभ सपनाको सूचक मानिन्छ। विवाहमा धोका हुन सक्छ, प्रेममा ब्रेकअप हुन सक्छ आदि कुराहरू थुप्रो रहेका छन्। यी कुराहरू राम्रा मानिँदैनन्। र पत्नी आफ्नो श्रीमती टाढा गएको देख्नु यो पनि सपनामा विशेष गरेर त्यति राम्रो सपना होइन। यो पनि पुरुषलाई यस्ता सपना देखियो भने ऊ बिरामी हुने, रोग लाग्ने, सङ्कटहरू आउने, भारी नोक्सानहरू उठाउनु पर्ने हो। पत्नीले श्रीमतीले छोड्नु भनेको विवाहित पुरुषले यस्ता सपना देख्यो भने यो सपना आफ्नो श्रीमतीले छोडेको देख्यो भने यो राम्रो हो, सुफल प्राप्त हुन्छ। र सपनामा आफूले सम्झने बुझ्ने इष्टमित्र पति पत्नी बीचको सम्बन्ध प्रेम माया बढ्छ। र आफ्नो श्रीमतीलाई कुनै दोस्रो व्यक्तिसँगको सम्बन्ध बनाउँदै देख्यो भने यो सपना कुनै पुरुषले देख्यो भने यानि त्यो आफ्नो श्रीमती गैरमर्दसँग सम्बन्ध बनाएको देख्यो भने त्यो सपना अत्यन्त अशुभ हो, यो राम्रो सपना होइन। यस सम्बन्धमा आफूले दाम्पत्य जीवनमा नरक हुन जान्छ, धोका हुन सक्छ, प्रेम जीवन खत्म हुन सक्छ, सकिन्छ। यो अत्यन्त नराम्रो सपना हो र यसको सम्बन्ध बिग्रँदै जान्छ, त्यति राम्रो सपना होइन। र यदि कुनै आफ्नो श्रीमतीले धोका दिने तत्काल यो प्रतीकको सूचक हो, आफू सजग हुनुपर्छ, दाम्पत्य जीवन बिग्रन सक्छ, नराम्रो मानिन्छ। कुनै व्यक्तिले आफ्नो श्रीमतीलाई हरण गरेको देख्यो भने आफ्नो जीवनमा यह पनि अत्यन्त नराम्रो सपना मानिन्छ, त्यति राम्रो सपना होइन। र यसले झगडा, वाद विवाद, मुद्दा मामिला विभिन्न बनाउँछ र अत्यन्त सजग हुनुपर्छ। कसैले गलत व्यवहार गरेको देखियो भने पनि यो नराम्रो सपना हो। र दर्शक पनि यस्तै मैले थुप्रै सपनाहरू तपाईँ माझ लिएर उपस्थित भएको थिएँ। तपाईँले भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र तपाईँको जीवन सफल सुखद रहोस्। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा